नमस्ते। तपाईले सही ढङ्ग पुऱ्याएर अथवा सही तरिकाले खाना खाइरहँदाखेरि पनि तपाईलाई यदि मुख सुक्खा हुने समस्या छ, पेट फुल्ने समस्या छ, पेटमा गुडगुड आवाज आउने गर्छ र पेट भारी हुनेछ र खाना ढिलो गरी पच्ने समस्या छ, यस्ता खालका समस्याहरू देखिँदैछन् अथवा देखिएको केही समय भएको छ भने तपाईलाई मन्दाग्निको समस्या हो। यो चाहिँ भनेको चाहिँ तपाईको जठराग्नि अथवा तपाईको चाहिँ पाचन शक्ति, पाचन क्षमता एकदमै कमजोर भएको छ। तपाईको डाइजेस्टिभ फायर भन्नुहोस् अथवा तपाईको खाना पचाउने शक्ति भन्नुहोस्, त्यो एकदमै क्षीण भएको छ, जसलाई मन्दाग्नि भनेर भनिन्छ। यो समस्या अलिक लामो समय रह्यो भने यसले चाहिँ विभिन्न भिटामिन डिफिसियन्सीहरू हुने, शरीरमा चाहिँ विभिन्न अन्य रोगहरू ल्याउनलाई प्रेरित गर्ने हुन्छ र यसकै कारणले गर्दा पछि गएर शरीर दुख्ने, तपाईँले चाहिँ हात जोर्नी, हाड जोर्नीहरू, सन्धिहरूमा चाहिँ सुल हुने, दुखाइ हुने र त्यो दुखाइ हुँदाखेरि तपाईँले चाहिँ बाथ हो कि भनेर विभिन्न जाँचहरू गर्दा बाथको रिपोर्ट फेरि नर्मल आउने, यस्ता खालका समस्याहरू लामो समयसम्म पनि रहन सक्छन्। पछि गएर टाउको दुख्ने समस्या हुने, यस्ता खालका विभिन्न समस्याहरू भइरहन्छन्। त्यसले गर्दाखेरि यस्ता खालका लक्षणहरू छन् यदि तपाईँले भने यस्तो समस्यालाई तपाईँले ग्यास्ट्रिकको औषधि खाएर अथवा काउन्टरबाट आफू खुसी चाहिँ विभिन्न इन्जाइमहरू किनेर खाएर मात्रै नबस्नुहोस्। नजिकको आफ्नो चिकित्सकलाई भेटेर मन्दाग्निको चिकित्सा गर्नुभयो भने यस्ता खालका समस्याहरू ठिक भएर जान्छन्, कम भएर जान्छन्। धन्यवाद।